मजाले रेडी भइसकेको छ। अब चाहिँ यहाँनिर हाल्ने माथिबाट यसरी।
कस्तो मिठो।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो फुपू धेरै टाढाबाट हाम्रो गाउँ आउनु भएको छ, त्यसैले गाउँको अर्ग्यानिक खानेकुरा खुवाउने विचारले हामी चाहिँ सिस्नो टिप्नको लागि घरदेखि केही पर रहेको खोला जाँदैछौँ। सिस्नो टिपेर ल्याएपछि चाहिँ आज हामी च्याख्लासँग खाने प्लान गरेका छौँ, त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो सिस्नोमा चाहिँ किरा हुनसक्छ, त्यसैले चाहिँ यसलाई पिठो लगाएर चाहिँ मजाले टकटकाउनुपर्छ। र टकटकाइसकेपछि चाहिँ मजाले छिप्पिएको डाँक्लाहरूलाई छानेर एक ठाउँमा राख्नुपर्ने हुन्छ। आज चाहिँ हामीले सिस्नो र दाल मिसाएर खान आँटेको छौँ, त्यसैले दाललाई मजाले पखालेर हामीले कुकरमा बसायौँ। हामी चाहिँ अहिले च्याख्ला पकाउने तयारीमा छौँ, त्यसैले मम्मीले चाहिँ मजाले च्याख्लालाई पखालेर एकदम रेडी बनाउँदै हुनुहुन्छ यहाँनिर। च्याख्लालाई मजाले पखालिसकेपछि मम्मीले चाहिँ उम्लिँदै गरेको पानीमा च्याख्लालाई हाल्नुभयो र हामीले केही बेरसम्मको लागि च्याख्लालाई पाक्नको लागि छोडिदियौँ। अघि हामीले बसाएको दाल मजाले पाकिसकेको छ र यो दालमा हामी सिस्नो एड गर्नेछौँ र यो सिस्नो एड गरिसकेपछि त्यसलाई केही बेर चलाएर हामी त्यसलाई पाक्नको लागि छोडिदिनेछौँ। अघि पकाएको दालमा यसरी सिस्नो हाल्नुपर्छ। च्याख्ला निकै मजाले फत्किँदैछ र यो फत्किरहेको च्याख्लामा हामी थोरै पिठो पनि लगाउँछौँ। पिठो लगाइसकेपछि केही समयको लागि हामीले यसलाई चलाएर हामी फेरि त्यत्तिकै छोड्नेछौँ यसलाई। लगभग यो च्याख्ला चाहिँ अब पाकिसक्न आँट्यो।
हाम्रो सिस्नो र दाल पनि पाक्न आँटेको छ र यो फिरफिरेको मद्दतले हामीले पाक्न लागेको सिस्नो र दाललाई मजाले मिक्स गर्नेछौँ।
अब नुन लाउनुपर्छ,
नुन हालिदिनुहोस्।
यति नै लगाइराखौँ। अहिले लाग्यो भने फेरि थपौँला।
ल, यो सिस्नो र दाललाई चाहिँ झान्न मात्रै बाँकी छ।
अब झान्नु बाँकी छ, अनि रेडी हुन्छ।
यसरी डाडुमा मजाले तेललाई तताएर अब झान्ने काम मात्रै बाँकी रहेको छ यो दाललाई। अब यो मजाले तातिसकेको छ। अब यहाँ लसुन लाउने काम हुँदैछ। यसरी मजाले तातिसकेपछि लसुनले झानेको एकदम स्वादै बेग्लै आउँछ। चाहिँ मजाले रेडी भइसकेको छ। अब चाहिँ यहाँनिर हाल्ने माथिबाट यसरी। यसमा चाहिँ हामीले टिमुर पनि एड गर्दैछौँ। यसले चाहिँ टेस्ट इन्हान्स हुन्छ अरे। यसरी मजाले चलाइदिने यसलाई। र यसरी नै हाम्रो सिस्नो र च्याख्लाको भात तयार भइसकेको छ। यसरी टक्कसँगले सिस्नो यहाँ हालेर यसरी अब खानुपर्ने हुन्छ हामीले। निकै मिठो भएछ सिस्नो र च्याख्लाको भात, धेरै पछि खाएको।
कस्तो मिठो,
यम्मी।
यम्मी, दामी दामी भएछ, दामी।